अब I don't know, त्यस्तो स्पेसिफिक फर्मुला क्र्याक गरे जस्तो त लाग्दैन। It just happens हो भन्छु म चाहिँ, मेबी विथ एक्सपिरियन्स, अनि त्यो टाइमिङ पनि राइट थियो फर बोक्सीको घर। ह्याभिङ सेड that, यो 15 इयर्सको जर्नीमा होइन, I started with स्वर 2010। जति बेलामा अब त्यो सुरुवात गऱ्यो, म्युजिक भिडियो हुँदै, चलचित्र हुँदै, थप अरू काम गर्दै गर्दै जाँदाखेरि धेरै समय लाग्यो एउटा in a way commercial box office hit film दिनको लागि। मैले चाहिँ त्यो खालको सङ्घर्ष चाहिँ एकदम लामो रह्यो। तर पनि अब फिल्म मेकर्सहरूले, अडियन्स, मिडियाबाट चाहिँ त्यो साथ र सपोर्ट चाहिँ कहिले पनि it just one film maybe that she is waiting खालको हुन्छ नि, त्यो प्रोजेक्टले वेट गरिरहेको र मैले त्यो प्रोजेक्टलाई वेट गरिरहेको, त्यो एउटा प्रोजेक्टको टाइमिङ नमिलिरह होला खालको कुराकानी हुने गर्थ्यो। र त्यही क्रममा छ माया छपक्कै भयो, दाइसँग काम गरियो। एन्ड then it just त्यो अब दिपक दाई, दिपा दिदीहरूको लामो एक्सपिरियन्स पछाडि रोहित अधिकारीजी जसले त्योभन्दा अगाडि पनि अर्को हिट फिल्म दिइसक्नु भएको थियो। सो उहाँहरूको एउटा टिमको फिल्म भएको कारणले गर्दा पनि त्यो सबै चिज मिल्न गयो। And then it was my अब फर्स्ट ब्लकबस्टर भनौँ न। धेरै समय मैले आफूले पनि प्रतीक्षा गरिरहेको, कस्तो हुन्छ होला, सफलताको स्वाद चाख्न भयो, कहिले पनि पाएको थिइनँ नि त। सधैँ त्यो एउटा असफल एक्टरको ट्याग लिएर हिँड्न अलिकति भारी पनि हुन्छ, because the first question जहिले पनि मैले फेस गर्नुपर्ने भनेकै तपाईँ काम त गरिरहनु भएको छ तर असफल चलचित्रको सफल नायिका भन्छ नि तपाईँलाई भन्ने खालको त्यो फेस गर्दा गर्दा कुन दिन आउँछ होला यो खालको क्वेसन फर्स्टमा नआएर मलाई अर्को खालको क्वेसन आउँछ भन्दा, I think this is the day, like तपाईँले मलाई फर्स्ट क्वेसन त्यो सोध्नु भएन। सो बोक्सीको घरको जहाँ पुगेको छ, जसरी त्यो एउटा एक्सपिरियन्स राइट टाइमिङमा त्यो रिलिज भयो, मार्केटिङ गिमिकहरूले काम गर्यो, त्यो बेलाको audience was ready to accept the change, त्यो वाला फेज पनि इन अ वे थियो मेरो लागि, because हामीले सुरुवात गर्दाखेरि आर्ट इन्क्लाइन्ड मुभी छ त्यो अलिकति बढी होइन। अनि हामीले चलचित्रले बक्स अफिसमा के कस्तो गर्छ थाहा छैन, तर एक दुईवटा फिल्म फेस्टिभल चाहिँ पुऱ्याउन सकिन्छ है, यो खालको कथा, नेपालको कथा, माटोको कथा, यो संसारमा अन्त कतै हेर्न नपाइने कथा लिएर आएको छौँ भन्ने खालको टार्गेटबाट सुरु गरेको फिल्म हो खास बोक्सीको घर आजभन्दा 4 इयर्स अगाडि। But then happen opposite for me. Film फेस्टिभलहरू त मैले लान पाइनँ पनि, भ्याइनँ पनि, because त्यसले एकदम लामो सङ्घर्ष गर्यो त्यो प्रोजेक्ट आफैले के, 4 वर्ष लाग्यो रिलिज हुनलाई। अनि मेरो यस्तो खालको मेन्टल स्टेटमा एउटा प्रड्युसर पुगिसकेको हुन्छ कि यसलाई जसरी हुन्छ पर्दामा चाहिँ ल्याउन सकियोस्, त्यो नै यसको लागि सफलता हुन्छ भन्ने फेजमा पुगिसक्दाखेरि त्यो सक्सेसको बिन्दु जस्तो भयो। बट then it worked होइन, धेरै चिजले काम गर्यो, कथावस्तु भयो, सँगसँगै गीत सङ्गीतले पनि एउटा ठुलो भूमिका खेल्यो। अनि a lot of marketing strategies जुन हामीले अपनायौँ, बोक्सी रिभिल इभेन्टदेखि लिएर डिजिटल प्लेटफर्ममा एक किसिमको अर्कै तरिकाको एउटा स्ट्राटेजीहरू अपनाएको थियो, त्यो everything work in place for me जस्तो लाग्छ। सबै चिज एउटा that fail in place अनि मेड it work जस्तो चाहिँ लाग्छ। अब त्यस्तो फर्मुलै क्र्याक गरेको छैन, यो मैले नै त भन्न मिल्दैन, because धेरैवटा चलचित्र सक्सेस दिएको मान्छेले चाहिँ मेबी यो यो चिज चाहिँ म गर्छु भन्न मिल्छ होला। मेरो लागि त यो फर्स्ट हिट, फर्स्ट ट्राई हो। सो अहिले नै मैले भन्ने अवस्था चाहिँ छैन।
जस्तै तपाईँले मार्केटिङ स्ट्राटेजी सक्सेसफुल हो भन्नुभयो, अलिकति भन्नु, अलिकति एक्सप्लेन गरिदिनुहोस् न, जस्तै के कस्तो खालको मार्केटिङ स्ट्राटेजीहरू इम्प्लोइ गर्नु, जस्तै सोसियल मिडियाबाट के कस्तो गर्नुभयो होइन, अनि गीत पनि होइन, गीत आफैमा फिल्म रिलिज हुनुभन्दा अगाडि सुपर हिट भएको थियो। यो अलिकति अझ मार्केटिङ स्ट्राटेजीको बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
स्योर। फर्स्टमा त हाम्रो सोचाइ नै यो चलचित्रलाई कमर्सियल एङ्गलबाट चाहिँ दर्शक समक्ष पुर्याउन कि यो तपाईँको इन्ट्रेस्टको पनि चलचित्र हुनसक्छ भन्नु नै हाम्रो लागि ठुलो च्यालेन्ज थियो, किनभने जुन विषय उठाएको छ त्यो डकुमेन्टेड विषय जस्तो लाग्न सक्छ यदि हामीले त्यसरी प्रेजेन्ट गरेको छौँ। यसलाई कुन एङ्गल दिने भन्दाखेरि हामीले मेबी थ्रिलर, एउटा सोसियल थ्रिलर जस्तो खालको एङ्गल दियौँ ट्रेलर, टिजर र यसको पोस्टर्समा भनेदेखि त्यसले एउटा खालको अडियन्सको अट्र्याक्सन ड्र गर्न सक्छ। र त्यस पछाडि जब हामी फिल्म हलसम्म ल्याइसक्छौँ त्यतिखेर त दर्शकलाई थाहा हुन्छ कि यसले अर्को गहन विषय पनि त्यसमा चाहिँ मेजर प्लटको रूपमा चाहिँ बोकेको रहेछ भन्ने, त्यसबाट हामी ड्राइभ भयौँ फर्स्टमा चाहिँ। र च्यालेन्ज के थियो भने आर्ट खालको फिल्म छ, अब कमर्सियली चलाउन अर्को च्यालेन्ज भयो नि त। सो We tried everything possible भन्छु म। जे जे गर्न सकिन्छ, जसको पिआर युज गर्न सकिन्छ, we collaborated with lot of brands होइन, पठाओ होइन, कतिसँग जसको चाहिँ राम्रो रिच छ सोसियल मिडियामा, त्यसरी हामी अगाडि बढ्यौँ। त्यस्तै होलीको विशेष दिनलाई पारेर हामीले चाहिँ बोक्सी रिभिलिङ इभेन्ट गऱ्यौँ, जब कि सबैलाई इन अ वे थाहा थियो कि बोक्सीको पार्टै मैले खेलेको छु, बट then we tried कि त्यसलाई नै हामी सेल गरौँ न त, बोक्सी रिभिलिङ को हुँदैछ भने जस्तो गरेर मलाई नै फेरि देखाइदिउँ भनेर। सो इभन that work होइन। सो लट अफ थिङ्स त्यो हामीले ट्राई गरेको चिजहरू। अनि त्यसपछि लास्ट एउटा अस्त्र चाहिँ कस्तो थियो भने हामीले सोचेको त्यो दुईवटा गीत हामी राइट ठाउँमा परिरहेको थिएन, मास अपिलिङ भइरहेको थिएन। टिजरले एउटा हाइप क्रिएट गर्यो, तर भित्रभित्रै एउटा फिल्म इन्थुजियास्ट, फिल्म मेकर्सहरूको ग्रुपमा मात्रै भयो। सो मासमा पुग्नलाई चाहिँ एउटा यस्तो स्ट्रङ व्यक्ति, क्रिएटिभ व्यक्तिको साथ चाहिन्छ जो अलरेडी मास पब्लिक फिगर छ, अनि त्यो उहाँहरूको एक किसिमको दृष्टिकोण पनि राम्रोसँग बुझेको मान्छे चाहिन्छ भनेर I just met प्रकाश सपुतजी, अनि हामीले कोलाबोरेट गऱ्यौँ बुझिनँ मैले गीतको लागि। अनि that was a game changer for me in a way. त्यसले यसरी मासमा पुग्यो कि सबैजनालाई यो खालको फिल्म आउँदै रहेछ, बोक्सीको घर भन्ने फिल्मले यो थिम बोकेको रहेछ, केही नयाँ देखिन्छ, so maybe we can give it a try जस्तो चाहिँ फिल गरायो।